नेपाल विद्युत प्राधिकरणका लोकप्रिय कार्यकारी निर्देशक कुलमान घिसिङको यसै महिनाभित्र कार्यकाल पूरा हुँदैछ। कुलमानको कार्यकाल नसकिँदै नियुक्तिको विषयमा व्यापक चासो छ। विशेष गरी सामाजिक सञ्जालमा उनको पक्षमा बढी मानिसहरू देखिएका छन्। कुलमानले लोड सेडिङ अन्त्य गरेको भन्दै पुनर्नियुक्ति दिनुपर्ने धेरैको माग रहेको छ। ऊर्जा मन्त्री वर्षमान पुन समेत कुलमानको पुनर्नियुक्तिको पक्षमा रहेका छन्। उनले सार्वजनिक रूपमा पनि कुलमान पुनर्नियुक्ति हुने बताइसकेका छन्। उनका स्वकीय सचिव सन्तोष पुनले पनि कुलमानको पक्षमा सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। यो घटनालाई नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कुलमानको पुनर्नियुक्तिको पक्षमा छन् भन्ने सन्देशका रूपमा समेत लिएको छ। घिसिङले सबैको साझा प्रयासले प्राधिकरण आज नाफामा गएको समेत स्पष्ट पारेका छन्। विद्युत प्राधिकरणले गर्नुपर्ने दायित्व लोड सेडिङ अन्त्य भएको छ। यही उपलब्धिलाई हामीले अहिले विद्युत प्राधिकरणका तमाम कर्मचारीहरूको संयुक्त प्रयास, हामी सबैको प्रयासले सफल भएको छ। तर प्राधिकरणमा अझै यसभित्रको संरचनाको सुधार गर्न बाँकी रहेको पनि उनले आवश्यकता औँल्याएका छन्। यति बेला कुलमान घिसिङको पुनर्नियुक्ति गर्नुपर्ने माग गर्दै सामाजिक सञ्जालदेखि सबै क्षेत्रमा चर्को मागहरू उठ्न थालेको छ।
दर्शकवृन्द नमस्कार। सामाजिक सञ्जाल लगायत सडक, टोल पेटी जताततै देशैभरिबाट कुलमान घिसिङको पुनर्स्थापनाको लागि माग भइराख्दाखेरि, आवाजहरू उठिराख्दाखेरि अहिले सामाजिक सञ्जालको म्यासेन्जरमा कुनै पनि हाल्ने व्यक्तिको पनि नाम बिना धेरै लामा पोइन्टहरू राखेर कुलमान घिसिङको बदनाम गर्ने काम स्वरूप विभिन्न र शङ्कास्पद र मननयोग्य प्रश्नहरू उठाइएका छन्। ती प्रश्नहरू यहाँ म तपाईँहरूलाई पढेर सुनाउँदै यी प्रश्नहरू कहाँबाट आए, आजसम्म किन लुकाएर राख्यो, यी प्रश्नहरूको खोजी त गर्नुपर्छ, तर आजसम्म लुकाएर किन राख्यो र कुलमान घिसिङ यति अयोग्य थिए, यति बेकामे थिए भने किन उनलाई यत्रो दुई तिहाईको सरकारले कारवाही गरेन र आज मात्रै यो पोइन्ट ल्यायो भन्दाखेरि यी पोइन्टहरू कतै कुलमान घिसिङलाई फ्याँकेरै छाड्ने अस्त्रका रूपमा आज अन्तिममा आएर प्रयोग गरिएका त होइनन्। कतै यी 18 घन्टे लोड सेडिङका विदेशी सामानका विद्युतीय व्यापारीहरू मुकेश काफ्लेहरू भन्ने जस्ताहरू गिरोह जुन कुलमान घिसिङलाई फ्याँकेर आफ्नो इच्छा अनुरूप फेरि विदेशीका व्यापारहरू नेपाली बजारमा ल्याइदिनका लागि तल्लीन गिरोहहरूले यस्ता प्रश्नहरू त ल्याएका होइनन् भन्दै कुलमान घिसिङलाई पुनर्स्थापना नगर्ने षड्यन्त्रको चलखेल यो तरिकाले बढिरहेको छ। यसमा हामी नागरिकहरू सचेत हुन जरुर छ है भन्ने कुरामा म तपाईँहरूलाई पोइन्टहरू के के छन् त भनेर पोइन्टहरू पढेर सुनाउन गइरहेको छु। यी आरोपहरू म्यासेन्जरमा छन्, गम्भीर छन्, कोबाट गरिएका हुन्, खोजी त होला, तर आजका लागि हामीलाई कुलमान घिसिङको आवाज यी पोइन्टहरूमा आधारित रहेर नदबाउँ। हामी कुलमान घिसिङ भनेको देशको मुटु हो, यो को पनि नेताहरू चाहिँदैन हामीलाई। अहिले यो अशक्त भएर थल्लिसकेको विद्या भण्डारीको चाहिँ केपी ओलीले चाहने बित्तिकै डबल म्याद थपिने केपी ओली, प्रचण्ड, शेरबहादुर, माधव नेपाल लगायतका दशौं पटक प्रधानमन्त्री बन्नका लागि लाइन बस्ने तिनै सडिएका, मकाएका, कुहिएका, गनाएका हजुरबाउहरू, नाति पनाति भइसकेका बुढाखाडाहरू चाहिँ थुप्रिराख्न पाउने, अयोग्य नपढेका अशिक्षित विदेशका एजेन्टहरू थुप्रिराख्न पाउने। अनि कुलमान घिसिङको आज के कम्ती थियो? उनमा पढाइ पुगेन कि, रोगी भए कि, धेरै पटक खाए कि, उमेर बुढो भए कि यी हजुरबाहरूभन्दा के आधारले उनी अयोग्य भएर यस्ता यस्ता पोइन्ट ल्याएर कुलमान घिसिङको पुनर्स्थापना गर्नका लागि यहाँ नागरिकलाई धोका दिन खोजिँदैछ, देशलाई धोका दिन खोजिँदैछ। यी पोइन्टहरू हामी पढौँ, यी खोजी गरौँला, तर कुलमान घिसिङको लागि आवाज उठाउनका लागि हामी पछि नहटौँ है भन्दै म यहाँ आज आइरहेको छु। विशेष गरेर के भनेको छ भने यहाँ पहिले 7 रुपियाँ 20 पैसा प्रति युनिटले तिरिएको विद्युतीय महसुललाई एकैचोटि 12 रुपियाँ बनाएर उपभोक्ताहरूको ढाड सेक्ने काम गरिएको छ। नेपालमै धेरै उत्पादन भए पनि भारतको बिजुली खरिद गरेर मासिक अरबौं पैसा विदेश पठाएर देशलाई घाटा लगाएको छ। जनताको अर्को पोइन्ट, जनताको विरोध हुन्छ भनेर बोल्दैनन्, तर एमसिसी कुलमान घिसिङले नै नेपालमा ल्याएको हो, स्वीकृति दिइसकेको छ भन्ने पोइन्ट छ। अर्को, सोलर पाता खरिद बिक्री गर्ने कम्पनीबाट करोडौँ कमिसन खाएर, विभिन्न कम्पनीबाट फरक फरक कमिसन खाएर अनावश्यक सोलर पाताहरूलाई, प्यानलहरूलाई बिजुलीका पोलै पछि लाखौँ लाखका सोलर राखेर अनुदानका नाममा ठुलो रकम हिनामिना गरेको छ। अर्को पोइन्ट छ, जलविद्युत आयोजनामा सेयर, नेपालीको सेयर उठाउँदै सेयर उठाइसकेपछि काम पुरा नगरी बिचैमा छोड्ने गरिएको छ। अर्को नम्बर छ, चिम किन्दा एलइडी सिएफएल किन्दा अरबौँ घोटाला गर्यो, उजुर परे पनि जनताले आवाज उठाएनन् र कारबाहीमा परेन। अर्को नम्बर छ, जलविद्युतमा नेपाली लगानीहरू गर्न नदिने, सेयर गर्न नदिने र विदेशी कम्पनीहरूलाई मात्र नेपालका जलविद्युतमा स्वीकृति दिने, यस्ता खालका पोइन्टहरू आएका छन्। यी पोइन्टहरू हामीले खोजी चाहिँ गर्नुपर्छ, तर यी पोइन्टहरू आउँदै गर्दाखेरि के यी सबै कुराहरू लागू गर्न कुलमान घिसिङकै हातमा पूर्ण अधिकार दिएको थियो कि थिएन? यी नालायकहरूले आफूले चाहने बित्तिकै जे पनि कुरा हामीले समाचारमा पढ्दाखेरि सरकारले चीनको यो कम्पनीलाई, जापानको यो कम्पनीलाई, इन्डियाको यो कम्पनीलाई फलानु जलविद्युत आयोजनाको स्वीकृति दियो चाहिँ भन्छ, तर कुलमान घिसिङले दियो भनेर त आजसम्म सुनेको छैन। अहिले यी मिथ्या आरोपहरू कसले लगाए त? यी विद्यार्थी नेताहरू जो टियुमा आरआर क्याम्पसहरूमा भाले पल्टिएर देशै हाम्रो भनेर हिँडिरहेका छन् नि, तिनीहरूलाई अब बत्ती चाहिने कि नचाहिने? अनि कुलमान घिसिङ आउनुभन्दा अगाडि जुन तरिकाले नागरिकहरू डुबेका थिए, उद्योग कल कारखानाहरू सारा डुबेका थिए, अनि त्यसको त झझल्को हामीलाई छ। हामीले यो बोल्दै गर्दाखेरि अहिले किर्तिपुरमा एक हप्ता जति भयो दिनमा 2 घन्टाभन्दा बढी विद्युत काट्ने गरिएको छ, तर अघोषित काटिएको छ। के अब यहाँ सोलर र उसको सोलर प्यानलको व्यापार र इन्भर्टरको व्यापारका किराहरू गुजगुजाइसकेका त होइनन् कतै भनेर हामीलाई प्रश्न पनि खडा गरिएको छ यो एक हप्ता दिनभित्रमा। त्यही कारणले गर्दाखेरि हामी कुलमान घिसिङको विकल्प खोज्न सक्दैनौँ। कुलमान घिसिङको विकल्प को छ? यहाँ हामीले अनुभव बटुलिसकेको मान्छे, देखिसकेको, प्रयोगमा ल्याइसकेको भन्दा कोही पनि छैन। त्यही कारणले गर्दाखेरि यस्ता मिथ्या आरोपले गर्दा हामी पछाडि नपरौँ। यी नालायकहरू जो रोगिएर थलिएर सडिएका छन्, अनि उनीहरूले चाहिँ अख्तियारमा होस् कि प्रधान न्यायालयमा को प्रधान न्यायाधीश होस् कि प्रहरी प्रमुख होस् कि सेना प्रमुख होस् कि केपी ओलीले चाहिसक्दाखेरि विधान परिवर्तन गरेर ल्याएर उसले चाहेको व्यक्ति पार्टी कार्यकर्तालाई इस्टाब्लिस गर्न सक्छ। त्यहाँ आज कुलमान घिसिङ 3 करोड नेपालीले चाहँदाखेरि उसलाई इस्टाब्लिस गर्न नसक्नुको कारण के छ? कुन बाधा विधानले अल्झाउँछ? सारा नागरिकहरू तयार छन् उसका लागि विधान परिवर्तन गर्न भनेर, अनि गर्न खोजेको के हो त यहाँ? हो, यी प्रश्नहरू हामीले अब खडा गर्नुपर्छ। अनि आखिरमा कुलमान घिसिङको त्यति 3 करोड नागरिकको माग हुँदा हुँदै अहिले यहाँ गलत त्याइन्छ, फ्याँकिन्छ भने डेमोक्रेसी भनेको के हो? प्रजातन्त्र नै। What is democracy? Democracy is for the people, by the people भनेको के? सारा 3 करोड नागरिकको मागलाई यी मुला 3टा चुत्था नेताहरूले विदेशी व्यापारीको आदेश अनुसार गलत्याउन सक्ने, जनताका माग गलत्याउन सक्ने व्यवस्थालाई प्रजातन्त्र भनिएको। नेपाली नागरिकको कुनै पनि वास्ता नगर्ने, आवाजै नसुन्ने अनि विदेशी व्यापारीहरूका मात्रै कुरा सुन्नुलाई लोकतन्त्र भनिएको। What is democracy? विद्यार्थी नेता, जनप्रतिनिधिहरू, तिमीहरू के खाएर बसेका छौ? तिम्रा घर घरमा सोलर पत्ता र इन्भर्टर आइसके, लाखौँ लाख करोडौँ करोड तिमीहरूलाई कमिसन आइसक्यो, किन बोल्दैनौ? के का लागि पालिएका हौ जनप्रतिनिधिहरू? देशमा सबै कमिसनको, भ्रष्टाचारको फोहोरको थुप्रो थुपार्नका लागि, बिस्ट्याउनका लागि मात्रै पालिएको सिंहदरबारभित्रका ती हजारजना सिंहहरू र टोल टोलमा वडा वडामा भएका जनप्रतिनिधिहरू कुलमान घिसिङका लागि किन बोल्दैनौ? सारा नागरिक मार्नका लागि ल्याएको तिमीले यो व्यवस्था हो। यसका लागि सम्पूर्ण नागरिकहरू जब देशमा यो कुरा चाहिँ चाहिन्छ, यो कुरा अपरिहार्य छ भन्नका लागि चाहिँ जनप्रतिनिधिहरू कोही पनि नबोल्ने, विद्यार्थी नेताहरू, ती खिच्चा नेताहरू कोही पनि नबोल्ने, अनि सडकमा जानुपर्ने नागरिक समाज, अभियन्ताहरू जो नखाइ नखाइकन सडकमा गएर देशमा चाहिने कुरा इस्टाब्लिस गर्नुपर्ने, अनि नचाहिने नै नचाहिनेका लागि चाहिने यो राष्ट्रपतिदेखि वडाध्यक्षसम्म चाहिँ देशलाई नचाहिने विदेशीको व्यापारीहरूलाई मात्रै चाहिनका लागि पालिएका उनी कुत्ता खिच्चाहरू हो। कुलमान घिसिङलाई इस्टाब्लिस हामी गर्छौँ। यदि गरिएन भने कुलमान घिसिङको नेतृत्वमा यिनीहरूलाई फाँसी दिन सक्ने खालको शासन व्यवस्था हामी ल्याउन सक्छौँ। कुलमान घिसिङ काण्डले देशमा किवार किपार हुन्छ नै। अहिले यस्ता मिथ्या प्रश्नहरूमा अडिएर कोही पनि कुलमान घिसिङको विपक्षमा नगइदिनु होला कृपया। र यी पहिचानवादीहरू जो जो भन्ने छन् तिमीहरू जातका कुरा के पनि नगर। आखिरीमा आज कुलमान घिसिङलाई गलत त्याउने त्यही एउटा वर्षमान पुन मेलाम्ची खाइदिने, मेलाम्ची डुबाइदिने त्यही ओन्सारी, सरी ओन्सारी होइन, प्रचण्डकी बुहारी बिना मगर, तिनीहरू कुन बाहुन हुन्? हो, त्यो कारणले जातको कुरा नगरिकन सडकमा आऊ, आज कुलमान घिसिङलाई स्थापना गर्नका लागि आऊ, पहिचानवादी एमएनओको छौ, तिमीहरूले नेपाल चाहेको भने हामीले राम्रा राम्रा व्यक्ति जुनसुकै जातका भए पनि राम्रा व्यक्ति इस्टाब्लिस गर्नका लागि सारा नागरिकहरू लाग्नुपर्छ। तर यी अहिले कोरोनाले देश सखात पारिसक्दाखेरि पनि त्यही कुर्सी चाहिने, त्यही उनको पार्टी चाहिने, प्रचण्ड, माधव नेपाल, शेरबहादुर, केपी ओली, उनीहरू पार्टीका लागि जति लड्दैछन् कोरोनाका लागि र देशका जनताको भोको पेटका लागि किन लड्दैनन्? यिनीहरूलाई कहिलेसम्म राखिराख्ने? सारा सोझा गणेशमानले भेडो भनिसकेर सम्बोधन गरिएका भेडे नागरिकहरू, तिमीहरूलाई पार्टी चाहिन्छ कि देश चाहिन्छ? हिजोको सम्झौता हामीले मोबाइल चार्जमा जोड्न नपाएको, कुनै बेलामा समाचार सुन्न नपाएको, उद्योगकर्मीहरूले उद्योग धन्दा सञ्चालन गर्न नपाएको, सबै देशै डामाडोल भएको अवस्था सोच त कस्तो अवस्था थियो। अनि आज अस्ति बाटोमा हामी वीर हस्पिटलबाट किर्तिपुर आउँदै गर्दाखेरि के देख्यो भन्दाखेरि त लकडाउन सुरु हुने बित्तिकै के गरेर इन्डियन व्यापारीहरू काँधमा त्यो विद्युतीय चुला बोकेर हिँडेछन्। ल अब ग्यास पाइँदैन, विद्युतीय चुला भनेर घर घरमा डुलाउँदै गर्दा त्रिपुरेश्वरमा पुलिसले खोलेर, बाटैमा पुलिसले खोलेर हेर्दै गरेको चुलो देख्दा र आज यो जब कुलमान घिसिङको अन्त्य कार्यकालको अन्त्य हुँदैछ, त्यही बेलामा यहाँ दिनदिनै छक्क्याएर लोड सेडिङ गर्ने अनि फेसबुक लगायत मेसेन्जर लगायतबाट फेरि विद्युतीय सामानहरूका विज्ञापन, इन्भर्टरका विज्ञापन छापछाती आएको देख्दाखेरि त अब त देश फेरि गइसक्यो। अहिले सचेत भएन भने त हामीले त यहाँ सुन गुमाउँदैछौँ, हिरा मोती गुमाउँदैछौँ। यो जुन पहिले 18 घन्टाको विद्युतीय सामग्रीको व्यापार गर्ने मुकेश काफ्ले थियो नि, यस्ता व्यक्तिहरूलाई बेलैमा त्यो ठाउँमा आउन नदिनका लागि आजैदेखि सचेत हौँ। कलाकार, उद्योगपति, सारा देशमा भएका अरू जुन जुन निकायहरू हुनुहुन्छ नि, बिजुली नभए त कोही पनि बाँच्न सकेको छैन। सबैले आवाज उठाएर कुलमान घिसिङलाई पुनः स्थापना गरेरै छाडौँ, बरु यी सबै नेताहरूलाई फ्याँकिदिउँ, कुलमान घिसिङलाई देशको नेतृत्वै दिनुपर्छ भने पनि हामी त तयार छौँ, किनभने यी नालायकहरूभन्दा त देशै चलाउन पनि पक्का पनि यिनैलाई बढी ज्ञान छ। त्यही कारणले गर्दाखेरि कुनै पनि कुरामा पछाडि नपरिकन यी पोइन्टहरू खोजौँला, हामी कुलमान घिसिङकै मुखबाट खोजौँला, पर स्थापना पनि गरौँ। र अहिले बिचैमा कुलमान घिसिङले के गर्नु पर्यो भने यी प्रश्नहरू कहाँबाट आए, कुनै पनि पत्रकार मिडियाहरूमा गएर यीहरू तपाईँको जिम्मामा थियो कि थिएन, यी कुराहरू के हुन्, कसरी गडबडी आएका हुन्, कहाँबाट आएका हुन्, यिनको जवाब चाहिँ कुलमान घिसिङले दिनुपर्छ। आफू अहिले तपाईँ नागरिकका सामु चोखो देखिनुपर्छ। कारण के हो भन्दाखेरि तपाईँलाई बदनाम गर्न राजनीतिक षड्यन्त्र लाग्दैछ, त्यो तपाईँको कुर्सीमा लडाइँ गर्ने व्यापारीहरू लाग्दैछन्। त्यही कारणले यी प्रश्नहरू पनि दबाएर नराखौँ। हामी कुलमान घिसिङलाई जसरी पनि पुनर्स्थापना गरेरै छाड्नेछौँ र अब फेरि पुनर्स्थापना भएको बेलामा कुलमान घिसिङले आफ्नो जीवनको अन्तिम कार्यकालमा अब आउँदा कुनै पनि त्यो पोस्टमा बस्नेहरूले गर्न नसक्ने गरेका सुधार यो गरेर देखाइदिनुहोस् कि यी प्रश्नहरू आज ठिक बेलामा आएका छन्। तपाईँले नेपालका जलविद्युत लगानीमा कुनै पनि विदेशीलाई लगानी गर्नै नदिनुहोस्, नेपाली नागरिकको मात्रै सेयर हालिदिनुहोस्। विद्युतका महसुल अब देशमा धेरै विद्युत उत्पादन भइसक्यो भने विद्युतको महसुल घटाएर देखाइदिनुहोस्, इन्डियाबाट ल्याइरहेको बिजुलीलाई कटौती गरेर देखाइदिनुहोस्। यी आज तपाईँलाई प्रश्न ठड्याउने सारालाई हेरे हेरे बनाइदिनुहोस् ताकि फेरि आउने कुनै पनि कार्यकारीले तपाईँको जस्तो सुधारको काम आज पनि गर्न सकेका छैनन्, भोलि पनि गर्न नसकुन्। यसका लागि तपाईँलाई हामी एकपटक तपाईँलाई नै इस्टाब्लिस गरेर छाड्छौँ, तर ती प्रश्नहरूको जवाब तपाईँले कामैबाट दिएर देखाउनुपर्छ है भन्दै सम्पूर्ण देश विदेशमा रहेका नागरिकहरू यी सयौं पटक र 100 वर्ष काटे पनि उनीहरूको पालो नजाने खिच्चा नेताहरूले कुलमान घिसिङलाई स्थापना नगर्नका लागि षड्यन्त्रहरू ल्याउँदैछन्। यसका लागि सजग भएर सबै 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 नागरिकले चाहिँ सडकमा उत्रिनुपर्छ कि सामाजिक सञ्जाल फेसबुक केबाट दबाब दिनुपर्छ, नेतृत्वलाई दबाब दिउँ। कुलमान घिसिङ चाहिन्छ, चाहिन्छ, चाहिन्छ। हामी यी कुनै नेता नभए पनि बाँच्न सक्छौँ, तर कुलमान घिसिङ बिना अब नेपालीहरू बाँच्न सकिँदैन। कुलमान घिसिङ भएनन् भने हिजोको अन्धकारमा हामी फेरि फर्किनुपर्छ। त्यो अवस्था फेरि निम्तिन नदिनका लागि आज सचेत हौँ भन्दै म देशभरिबाट ऐक्यबद्धताका लागि ब्लड क्यान्सर, किडनी रोगीहरूलाई बरु फ्याँकौँ, कुलमान घिसिङको पुनर्स्थापना गरेरै छाडौँ भनेर तपाईँहरूलाई कुनै पनि पोइन्टहरू छुटफुट भएमा फेरि पनि म आउने बाचा गर्दै आजका लागि बिदा हुन चाहेँ। हस्, नमस्कार, धन्यवाद।